विक्रम सम्वत 2057 सालमा 11औं सार्क शिखरको सम्मेलन आयोजना हुने बेलामा यस क्षेत्रको सम्पूर्ण बस्तीलाई व्यवस्थापन गरी माइतिघर मण्डलाको निर्माण गरिएको थियो। हेर्दा सुन्दर र राजधानीको सांस्कृतिक झल्को दिने मण्डलाले ससाना राजनीतिक जमघटदेखि ठूला आन्दोलनको प्रदर्शन गर्ने थलोको पहिचान बनाएको छ। राजनीतिक दल तथा विभिन्न संघ संस्थाहरूले सरकारसँग आफ्नो कुनै माग तथा विचार भएमा पनि यसै थलोको उपयोग गरी प्रचारबाजी गर्ने गरेको पाइन्छ। मुलुकका ठुल्ठुला राजनीतिक परिवर्तनको साक्षी पनि बनेको छ माइतिघर मण्डला। अधिकार र सङ्घर्षको निम्ति भएका विभिन्न लडाईँका साक्षी मण्डला विशुद्ध सौन्दर्य एवं ऐतिहासिक प्रतीक बन्ने विश्वास धेरैको थियो। तर पछिल्लो समय मुलुकमा च्याउ झैँ उम्रिएका गैर सरकारी संघ संस्थाको प्रदर्शन स्थल बनेको छ। 5 जना भए पनि उभिएर पम्पलेट नदेखाएको सायद नै कुनै दिन हुन्छ होला। स्थापनाको उद्देश्यभन्दा भिन्न चरित्र बोक्दै गएको माइतिघर मण्डलालाई प्रदर्शन स्थलको रूपमा नै विकास गरिनुपर्ने माग बढ्दो छ।
यो मण्डला भनेको यहाँ आएर चाहिँ नि केही विरोध, सरकारले केही कुनीति कुरीतिहरू ल्याइरहेको छ भने त्यसको विरोध गर्ने।
अहिले सरकारले काठमाडौँका विभिन्न क्षेत्रमा जुन निषेधित आज्ञा जारी गरेको छ, जहाँ नागरिकको आवाज बुलन्द गर्न खोजेको छ, दबाउन खोजेको छ र यो निषेधित क्षेत्र लगाएको छ, हो त्यसको विरोधमा आज हामीले यो कार्यक्रम गरेका हौँ।
सरकारले सुरक्षा संवेदनशीलताका कारण काठमाडौँको धेरै स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तर पहिला त्यही सूचीमा राखिएको मण्डलालाई भने त्यो संवेदनशीलताबाट हटाइयो। यो निर्णयलाई लिएर सौन्दर्य प्रेमीहरूले काठमाडौँको सुन्दरतामाथिको प्रहार भएको बुझे। कतिपय मुलुकमा विरोध प्रदर्शनका लागि निश्चित स्थान तोकिदिने चलन छ, तर काठमाडौँको लागि भने सरकारले अघोषित रूपमा माइती घरलाई नै छोडिदिएको हो प्रश्न उठ्न थालेको छ। क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।